सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ प्रदेश सभामा प्रदेश सांसदहरूले संचार विधेयकको विरोध गरेको प्रसङ्ग सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 को सरकारले संसदमा दर्ता गराएको प्रदेश संचार विधेयकको प्रदेश सभा बैठकमा विरोध भएको छ। सोमबार प्रदेश सभा बैठकमा विपक्षीसँगै सत्तारूढ सांसदले समेत संचार विधेयकको विरोध गरेका हुन्। विशेष समयमा बोल्दै नेकपा सांसद मन्जु यादवले प्रेस स्वतन्त्रतालाई कुण्ठित हुने गरी संघीय सरकारले ल्याएको संचार विधेयकको कपी पेस्ट गरेको प्रति आपत्ति जनाइन्। उनले मधेस आन्दोलनको जगमा बनेको प्रदेश सरकारलाई आन्दोलनमा पत्रकारले खेलेको भूमिकाको स्मरण गराइन्। मधेस आन्दोलनको बेला काठमाडौँका मिडियाहरूले हल्ला भए जति आन्दोलन भएकै होइन भन्दा यहाँका पत्रकारले आन्दोलनलाई उचाइ दिएका थिए। पत्रकारले पनि आन्दोलन गरेका थिए, उनले भनिन्। प्रदेश सरकारले मुट्ठी भर्नको लागि आन्दोलन गरेका थिए कि प्रेस स्वतन्त्रता कुण्ठित गर्न आन्दोलन गरेका थिए। राजपा सांसद सुरिता कुमारी शाहले पनि प्रदेश सरकारले ल्याएको संचार विधेयकको विरोध गरे। संचार लोकतन्त्र सुरक्षित गर्ने माध्यम हो। विधेयकमा ल्याइएको विवादास्पद विषयको हामी विरोध गर्छौं। यो संशोधन हुनुपर्छ, उनले भने। काङ्ग्रेस प्रदेशसभा सदस्य वीरेन्द्र सिंहले सदनप्रति सरकार गम्भीर नरहेको महसुस भएको बताए। उनले आफूहरूले सदनमा उठाएको कुनै माग सरकारले पूरा नगरेको भन्दै सरकारलाई सदनप्रति गम्भीर हुन ध्यान आकर्षण गराए। हामी सदनमा जे जति कुरा उठाउँछौँ सरकारको तर्फबाट कुनै जवाब पाएका छैनौँ। बाध्य भएर हामीले लिखित जवाब समेत माग्यौँ, तर अहिलेसम्म जवाब पाएका छैनौँ, उनले भने। राजनीति आन्दोलनमा सम्झौता हुन्थे तर कार्यान्वयन हुन्थेन। आज हामी पनि उधारो सम्झौता भोग्नु परेको छ। काङ्ग्रेसले संसदमा दर्ता गराएको लिखित प्रश्नहरूको तात्काल जवाब दिन उनले सरकारसँग माग गरे। संसदमा सिंहले वर्षायाम आउन लाग्दा समेत प्रदेश सरकारले अहिलेसम्म जोखिमपूर्ण नदीका तटबन्ध निर्माणमा चासो नदेखाएको भन्दै सरकारको आलोचना गरे। नदी किनारका जनताहरू कतिखेर बाढीले घर बगाउने हो भन्ने त्रासमा छन्, तर प्रदेश सरकारले एउटा पनि तटबन्ध निर्माण गरेको छैन, उनले भने। नेकपा सांसद रामकुमार यादवले प्रहरी र ठेकेदारको मिलोमतोमा चुरे क्षेत्रमा बालुवा तथा गिट्टी उत्खनन भइरहेको प्रति प्रदेश सरकारलाई ध्यान आकर्षण गराए। उनले प्रदेशलाई मरुभूमिकरण हुनबाट जोगाउन चुरे संरक्षणमा गम्भीर भएर लाग्नुपर्ने बताए। राजपा सांसद मनिष कुमार सुमनले सरकार र विपक्षीको सम्बन्ध द्वापर युगको रामकृष्ण र परमहंस जस्तै रहेको टिप्पणी गरे। उनले विपक्षीले सरकारसँग सहमति भइसकेपछि सदन सुचारू गर्ने सहमति भएको र मुख्यमन्त्रीले गल्ती भएको स्वीकार गरिसकेको अवस्थामा कुन माग पूरा नभएको सदनलाई जानकारी गराउनु पर्ने बताए। प्रदेश 2 सरकारले निजामती सेवा गठन सम्बन्धी विधेयक आइतबार प्रदेश सभाको बैठकमा टेबल गरेको छ। मुख्यमन्त्री लालबाबू राउतको तर्फबाट उक्त विधेयक पेश गरेपछि सर्वसम्मतले टेबल भएको हो। निजामती सेवा गठन सम्बन्धमा बनेको विधेयक पास भए प्रदेश सरकारलाई आफै कर्मचारी भर्ना गर्ने बाटो खुलाउनेछ। कर्मचारी अभाव झेलिरहेको प्रदेश सरकारले निजामती सेवा सम्बन्धी विधेयक प्रदेश सभामा टेबल गरेको हो। प्रदेश 2 को सरकारले प्रादेशिक लोक सेवा गठन सम्बन्धमा बनेको विधेयक पनि प्रदेश सभामा टेबल गराइसकेको छ। यी दुवै विधेयक एकअर्कासँग जोडिएको हो। मुख्यमन्त्री राउतले निजामती कर्मचारीका नियुक्ति या त्यसका खटनपटन र प्रदेश सरकारको काम अगाडि बढाउने विधेयक वाञ्छनीय रहेको दावी गरेका छन्। निजामती सेवा गठन सम्बन्धी विधेयक अवकाश प्राप्त सरकारी कर्मचारीलाई पनि करारमा छोटो अवधिका लागि नियुक्ति गर्न सकिने प्रावधान राखिएको छ। त्यस्तै विधेयकमा प्रदेश 2 मा रहेका जात जातिको संख्याकै आधारमा आरक्षण प्रकाशित तोकिएको छ। प्रदेश 2 को सरकारले करारमा कर्मचारी भर्ना गर्न बनेको विधेयक प्रदेश सभाबाट पास गराइसकेको छ। तर करार भर्ना प्रक्रिया रोकेर सरकारले निजामती सेवा सम्बन्धमा बनेको विधेयक ल्याएर सिधै सरकारी कर्मचारी नियुक्तिको बाटो रोजेको हो। प्रदेश प्रहरी विधेयक पास भए पनि प्रादेशिक लोकसेवा गठन नभएकोले प्रहरी भर्नाको काम पनि रोकिएको छ। त्यस्तै आइतबारको प्रदेश सभाको बैठकमा भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले प्रादेशिक सडक निर्माण सम्भार विस्तार गर्न बनेको विधेयक पेश गरेका छन्। सो विधेयक पनि सर्वसम्मतले टेबल भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश एफएम रेडियो र टेलिभिजन सञ्चालनमा बनेको विधेयक संसदीय समितिमा लैजाने प्रस्ताव गरेका छन्। विधेयकमाथि दफावार छलफल गर्नुपर्ने भएको भन्दै उनले समितिमा पठाउन प्रस्ताव गरेका हुन्। एफएम रेडियो र टेलिभिजन सञ्चालन सम्बन्धमा बनेको विधेयकमाथि प्रदेश सभामा सामान्य छलफल भएको छ। प्रदेश नम्बर 2 को सरकारले ल्याएको संचार सम्बन्धी विधेयकको विरोध गर्दै नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 2 ले प्रदेशका सभामुख सरोज कुमार यादवलाई ज्ञापन पत्र बुझाएको छ। महासंघले विधेयक खारिजको माग गर्दै सभामुख सरोज कुमार यादव, नेपाली कांग्रेसका संसदीय दलका नेता राम सरोज यादव, राजपा नेता एवं सचेतक परमेश्वर शाह, संघीय समाजवादी फोरमका सचेतक शैलेन्द्र यादव, नेपाल कम्युनिस्ट पार्टीका संसदीय दलका नेता सत्यनारायण मण्डललाई समेत ज्ञापन पत्र बुझाइएको छ। बुझाइएको ज्ञापन पत्रमा प्रदेश सरकारले ल्याएको संचार सम्बन्धी विधेयक प्रेस स्वतन्त्रताको विरुद्ध रहेको भन्दै त्यसलाई खारिजको माग गरिएको छ। नेपाल पत्रकार महासंघ प्रदेश समितिका महासचिव किरण कर्णले विधेयकले स्वतन्त्र पत्रकारितालाई संकुचित बनाउने भएकोले त्यसलाई खारिज गर्नुपर्ने माग गर्नुभयो।
यादवले प्रदेश सभामा दर्ता गराएको प्रदेश सञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले पत्रकारिता जगतलाई गम्भीर ध्यानाकर्षण भएको छ। प्रस्तुत विधेयक नेपाल पत्रकार महासंघ लगायतका अन्य सरोकारवालाहरूसँग गरिएको छलफल र व्यक्त गरिएको प्रतिबद्धताको प्रतिकूल रहेको छ। पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको नेपालको संविधान 2072 को प्रस्तावनाको समेत धज्जी उडाउने गरी मस्यौदा विधेयक तयार भएको छ। गाली बेइज्जतीको विषय अदालतले निरूपण गर्छ। राज्यले दिने सेवा सुविधा रोका गरेर नैतिक कारबाही प्रेस काउन्सिलले मात्र गर्छ। तर प्रदेश सरकारले प्रस्तुत गरेको विधेयकले समानान्तर अदालतको रूपमा आम सञ्चार प्रतिष्ठानलाई निर्माण गर्न खोजेको छ। यसमा कानुन व्यवस्थाको खिल्ली उडाउने, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउने निहितार्थ लुकेको प्रश्न छ। नेपालको संविधानसँग बाझिएको हदसम्म त्यस्ता कानुन आफै निष्क्रिय हुने भएकोले यो गैर संवैधानिक विधेयकमाथिको छलफल समेत आवश्यक नरहेको प्रति ध्यानाकर्षण गराउन चाहन्छु।
पत्रकार महासंघ प्रदेश 2 समितिका अध्यक्ष दिपेन्द्र चौहानको नेतृत्वमा पुगेको सञ्चारकर्मीहरूले प्रदेश सभा भवन अगाडि धरना बसेर विधेयक खारिज गर्न नाराबाजी समेत गरेका थिए। विधेयकप्रति आपत्ति जनाउँदै सञ्चारकर्मीहरूले दिएको दबावका कारण प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र यादवले 50,000 देखि 1 करोडसम्मको जरिवाना सम्बन्धी प्रावधान संशोधन गर्ने प्रतिबद्धता जनाए पनि विधेयकका कतिपय बुँदाहरू आपत्तिजनक रहेको महासंघको ठहर छ। प्रदेशको छुट्टै सार्वभौमिकताको शब्दावली प्रयोग गरेर अलग मुलुकको झल्को दिएको, सजाय कसुर जस्ता प्रावधान राखेर समानान्तर अदालतको व्यवस्था गरी प्राधिकरण गठन गर्ने जस्ता व्यवस्था रहेकोले विधेयक खारिज गर्न महासंघका प्रदेश 2 का अध्यक्ष चौहानले माग गरे। राज्यले दिने सेवा सुविधा रोक्का गरेर नैतिक कारवाही गर्ने अधिकार प्रेस काउन्सिलमा निहित रहे पनि प्रदेश सरकारले प्रस्तुत गरेको विधेयकले समानान्तर अदालतको रूपमा आम सञ्चार प्रतिष्ठान निर्माण गर्न खोजेको महासंघको बुझाइ रहेको ज्ञापन पत्रमा उल्लेख छ। सरकारले प्रदेश सभामा प्रस्तुत गरेको विधेयकले कानुनी व्यवस्थाको खिल्ली उडाएको, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने स्वार्थ लुकेको ज्ञापन पत्रमा भनिएको छ। विधेयकको धारा 16 मा प्राधिकरणको कार्यालय काठमाडौँ रहनेछ भन्ने व्यवस्थाले पनि प्रदेश सरकारको बौद्धिक विलासमा मग्न रहेको प्रष्ट भएको महासंघले आरोप लगाएको छ। उपभोक्ता समिति गठन प्रकरणमा कृत्य गरेको आरोपमा राष्ट्रिय जनता पार्टीका केन्द्रीय सदस्य द्वय जेल चलान भएका छन्। सप्तरी जिल्ला अदालतको आदेशमा राजपा केन्द्रीय सदस्यद्वय बीपी यादव र हरि मण्डल सोमबार पूर्वपक्षका लागि राजविराज कारागारमा चलान भएका छन्। न्यायाधीश उमेश कोइरालाको इजलासले उनीहरूलाई पूर्वपक्षका लागि कारागारमा थुनामा राख्ने आदेश दिएको अदालतले जनाएको छ। त्यसैगरी सोही प्रकरणमा पक्राउ परेका पूर्वाधार विकास डिभिजन कार्यालय सिराहाका प्रमुख इन्जिनियर राजकुमार गोइत 4 लाख धरौटीमा पूर्वपक्षका लागि तारिकमा रिहा भएका छन्। पक्राउ परेका रूपनी गाउँपालिका 6 का रामानन्द ठाकुर र सोही ठाउँका दिलीप दाससँग अदालतले 2.5 लाख धरौटी माग गरेको छ। उनीहरूमाथि प्रदेश 2 को भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सप्तरीमा सञ्चालित योजनाको रकम कुम्ल्याउन गाउँपालिका तथा वाडा कार्यालयको लेटर प्याड तथा दस्तखत कृत्य गरी सडक निर्माण उपभोक्ता समिति बनाएको आरोप छ। अग्निसाइर कृष्ण सावर्ण गाउँपालिका 2 र 3 मा पर्ने सडकमा बाटो तथा ग्राभेल गर्न स्वीकृति 25 लाखको योजना कुम्ल्याउन नागरिकतामा समेत केरमेट गरी प्रमुख प्रशासकीय अधिकृत र वाडा अध्यक्षहरूको कृत्य हस्ताक्षर गरी उपभोक्ता समिति गठन गरिएको विषयमा प्रहरीमा उजुरी परेपछि प्रहरीले अनुसन्धान थालेको थियो। धनुषा जिल्लाको कमला नगरपालिकाका मेयर राम उद्गार गोइतले कामै नगरी कागजको भरमा करोडौं रुपियाँ अनियमितता गरेको उपमेयरले आरोप लगाएकी छन्। मेयर गोइतले नगरपालिकाका लागि 22वटा मोटरसाइकल र आफू र प्रशासकीय अधिकृत उमेश यादवका लागि 2वटा चार चक्का खरिद गरेपछि उपमेयर शीलादेवी मण्डलले विरोध गरेकी हुन्। उनले सोमबार पत्रकार सम्मेलन गरेर आर्थिक वर्ष 74-75 मा संघीय सरकारबाट प्राप्त भएको करोडौं रुपियाँ मेयर गोइतले आफू खुसी दुरुपयोग गरेको आरोप लगाइन्। उनले भनिन्, कागजमा मात्र अधिकांश कामहरू भएको छ। जनप्रतिनिधिहरू जनताको काम गर्न निर्वाचित भए पनि मेयर गोइत व्यक्तिगत सुख सुविधामा लिप्त भएको आरोप समेत लगाइन्। उपमेयर, वाडा अध्यक्ष र सदस्यलाई समेत सूचना नदिएर मेयर गोइतले गोप्य रूपमा आफू खुसी काम गरेको भन्दै सो कार्यको उनले कडा रूपमा विरोध समेत जनाइन्। उनले पारदर्शी रूपमा काम नगरे नगरपालिकामै अनिश्चितकालीन ताला लगाउने चेतावनी समेत दिइन्। उनले भनिन्, मेयर गोइतले मलाई दैनिक 2000 भाडामा गाडी लिएर प्रयोग गर्न भन्छन्, तर प्रशासकीय अधिकृत उनको आफ्नो नजिकको मान्छे रहेकोले उनको लागि लाखौंको गाडी खरिद गरेर दिएका छन्। उनले गत आर्थिक वर्ष 74-75 देखि अहिलेसम्म जिन्सी शाखाबाट खरिद गरिएको सामानको कुनै लेखाजोखा नभएको भन्दै सत्य तथ्य छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ध्यानाकर्षण समेत गराइन्। अनुगमन समितिको संयोजक उपमेयर मण्डल भए तापनि विकास निर्माणको अनुगमन बिना नै मेयरले भुक्तानी दिएको मात्र नभई मनपरी ढंगले रकमको दुरुपयोग भएको भन्दै अख्तियारले छानबिन गर्नुपर्ने उनले बताइन्। उपमेयर मण्डलले आफू महिला भएकोले मेयरले आफूलाई सबै कुरा बाइकाट गरेर हिँड्न खोजेको दुखेसो समेत सुनाइन्। पत्रकार सम्मेलनमा स्थानीयहरूले समेत मेयर गोइतले आफ्नो अधिकारको दुरुपयोग गरी मनोमानी गरेको भन्दै आपत्ति जनाए। यता सञ्चारकर्मीहरूले वास्तविकता बुझ्न नगरपालिकाको कार्यालयमा जाँदा मेयर, प्रशासकीय अधिकृत, लेखा र अधिकांश कर्मचारीको कार्यकक्ष खोलिएको थियो, खाली थियो। कार्यालयमा उपलब्ध अन्य कर्मचारीसँग यस सम्बन्धमा प्रश्न गर्दा यहाँको दैनिक यस्तै अवस्था रहेको दुखेसो सुनाए। नगरपालिकामा काम गराउन आएका सेवाग्राहीसँग सोद्धा उनीहरूले पनि आफूहरू एक हप्तादेखि दौडधुप गरे पनि कार्यालयमा कर्मचारी नरहेकोले काम नगराई घर फर्किनु परेको बाध्यता रहेको सुनाए। रोचक कुरा के छ भने कमला नगरपालिकामा मेयर र उपमेयर दुवैजना नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका छन्, तर पनि उनी दुवैजना बीच मत मिल्न सकेको छैन। सप्तरीमा चिरान मिलमा आगलागी हुँदा 5 लाखको क्षति भएको छ। सप्तरीको छिनमस्ता गाउँपालिका 3 बस्ने सीताराम यादवको काठको चिरान मिलमा अचानक बिजुलीको तार सर्ट भई आगलागी हुँदा अन्दाजी 5 लाख बराबरको क्षति भएको हो। आगलागीमा काठ चिर्ने मेसिन र चिरान घर समेत क्षति भएको प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जनाएको छ। उक्त आगलागी सम्बन्धमा खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय सकरा सप्तरीबाट खटिएको प्रहरी टोली र स्थानीयवासीको सहयोगमा अन्दाजी 12 बजेको समयमा आगो नियन्त्रणमा आएको थियो। राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डलको जिम्मेवारी अनिल कुमार झाले पाउनु भएको छ। सोमबारदेखि लागू हुने गरी झाले संयोजकको जिम्मेवारी लिएका हुन्। यसअघि शरद सिंह भण्डारीले संयोजकको जिम्मेवारी सम्हालेका थिए। अध्यक्ष मण्डलमा 6 जना सदस्य रहेकोमा हरेक 2 महिनामा पालै पालो संयोजक बन्ने व्यवस्था रहेको छ। तर महाधिवेशनपछि भने अध्यक्ष मण्डलको प्रणाली खारिज हुने भएको छ। बिहिबार पार्टी कार्यालय बबरमहलमा बसेको अध्यक्ष मण्डलको बैठकले राजपा अब अध्यक्ष मोडेलमा जाने निर्णय गरेको हो। संविधान संशोधन लगायतका राजनीतिक मुद्दा मार्फत संगठनलाई राष्ट्रव्यापी बनाउने अभियानमा जुट्न समाजवादी पार्टी सरकारबाट बाहिरिने तयारीमा छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले शनिबार पोखरामा यसको संकेत दिँदै तात्काल संविधान संशोधन नभए जुनसुकै बेला सडक संघर्षमा उत्रिने बताएका छन्। तात्कालीन संघीय समाजवादी फोरमका तर्फबाट अध्यक्ष यादवले पुस 21 गते 10 बुँदे स्मरण पत्र सरकारलाई बुझाएका थिए, जसको 2 नम्बर बुँदामा संघीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशीकरण र राष्ट्रिय पहिचानको मान्यता, राजनीतिक उपलब्धिहरूलाई संस्थागत र राष्ट्रिय समस्यालाई हल गर्न समेतका लागि संविधान संशोधन गर्न गृहकार्य गरी संसदको यसै सत्रमा विधेयक पारित गर्नुपर्ने उल्लेख छ। सरकार हिउँदे बैठक सकिएर वर्षीय अधिवेशन सुरु भइसक्दा समेत संविधान संशोधनको विधेयक अघि बढाउने सुरसारमा छैन। केही दिन अघि संसदमा प्रधानमन्त्री केपी ओलीले औचित्य र आवश्यकताका आधारमा मात्रै संविधान संशोधन हुने रेडिमेड जवाब दिएका थिए। प्रधानमन्त्रीको उक्त जवाबले समाजवादी पार्टीलाई सरकारबाट बाहिरिने दबाव परेको छ। पार्टीका एक पदाधिकारीका अनुसार बिना उपलब्धि सरकारमा बस्दा पार्टी झनै कमजोर हुने निष्कर्ष निकाल्दै सरकार छाड्नुपर्ने दबाव छ। पार्टीको साथै प्रदेशको कार्यक्रम सकिएपछि सरकारलाई फेरि एकपटक अल्टिमेटम दिने र त्यस समयभित्र पनि संविधान संशोधन विधेयक अघि नबढे सरकारबाट बाहिरिने निर्णय गर्ने तयारी भइरहेको ती पदाधिकारीले भने। पार्टीका सहअध्यक्ष राजेन्द्र श्रेष्ठले पनि त्यसैतर्फ संकेत गर्दै भने संविधान संशोधन भएन भने जुनसुकै बेला सरकारबाट बाहिरिने निर्णय हुनेछ। तर अहिले पार्टीका कार्यक्रम भइरहेको भएकोले छलफल भएको छैन। पार्टी एकीकरणको सन्देश लिएर समाजवादी पार्टी सातै प्रदेशका मुख्य सहरमा अगुवा कार्यकर्ता बीचको प्रशिक्षणमा जुटेको छ। पोखरामा शनिबार भएको प्रशिक्षणमा अधिकांश कार्यकर्ताले सरकारबाट बाहिरिनुपर्ने सुझाव दिएका थिए। रौतहटमा ट्र्याक्टर पल्टिँदा एकजनाको मृत्यु भएको छ। रौतहटको मौलापुर नगरपालिका र देवाही गोनाही नगरपालिकाको सिमानामा रहेको लाल बकैया पुलको नजिक छर्कीबाट ना 6 त 5825 नम्बरको ट्र्याक्टर पल्टिँदा ट्र्याक्टरका साहु बौद्धमाई नगरपालिका इनरवा टोलमा बस्ने अन्दाजी 55 वर्षीय शिवपूजन शाहको मृत्यु भएको हो। रोटावेटरबाट खेत जोतेर घर फर्किने बेलामा बाटो साँघुरो र दुवैतिरबाट ढुङ्गा राखिएकोले ट्र्याक्टर पास गर्ने क्रममा लाल बकैया पुलभन्दा करिब 100 मिटर दक्षिण 5 मिटर तल झर्दा उक्त दुर्घटना भएको प्रहरीले जनाएको छ। ट्र्याक्टरका साहु शिवपूजनलाई उपचारका लागि बाहिर लैजाने क्रममा चन्द्रिकापुरमा उनको मृत्यु भएको थियो। घटनाको विषयमा विस्तृत अनुसन्धान भइरहेको देवाही गोनाही इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। राष्ट्रिय जनता पार्टीका माग पूरा गर्न सभामुख कृष्णबहादुर महराले सरकारलाई फेरि रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमै सभामुखसँग समय लिएर आफूहरूका माग पूरा नभए सदनमा कडा रूपमा प्रस्तुत हुने चेतावनी दिएपछि सभामुखले अर्को रुलिङ गरेका हुन्। राजपाको तर्फबाट चन्दा चौधरीले तराई मधेस आन्दोलनका क्रममा भएको दमन सम्बन्धमा छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभएको थियो। उहाँले संविधान संशोधन लगायत आफूसँग भएको सहमति कार्यान्वयनमा सरकार उदासीन बनेको आरोप लगाउनुभयो।
त्यो चाहिँ हामीलाई प्रश्न गर्नु पर्यो र यहाँबाट पनि सम्मानीय सभामुख मार्फत पनि धेरैचोटि सदनबाट सरकारलाई रुलिङ गरिसक्नु भएको रहेछ। त्यही पनि लाल आयोगको प्रतिवेदन सार्वजनिक नहुनुको के कारण होला र लाल आयोगको प्रतिवेदन सार्वजनिक नहुनको कारणले आज रेशम चौधरी एउटा थारूको छोरा जेलमा माननीय भएर पनि जेलमा जीवन बिताइराख्नु परेको छ। यो सरासर अन्याय हो सभामुख महोदय। र विभिन्न राजनीतिक आन्दोलनमा मधेस, थरुहट, जनजाति विभिन्न आन्दोलनमा जुन राजनीतिक आन्दोलनले गर्दा झुठा मुद्दामा पारिएको मधेसी थारू जनजातिलाई कैलालीदेखि जलेश्वरको विभिन्न जेलमा भएको हाम्रो नेता कार्यकर्ताहरूलाई यो झुठा मुद्दा कहिले खारिज हुन्छ त्यो प्रति पनि म सरकारलाई सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। र यो हाम्रो माग अब हामी कारा रूप लिन चाहन्छौँ, किनभने हामीलाई संसदलाई अवरुद्ध गर्ने, संसद चल्न नदिने कुनै पनि मानसिकता छैन। तर जुन न्याय छ सबै जनताले, सबै समुदायले पाउनुपर्छ। हामी न्यायको माग गर्दैछौँ यहाँ मार्फत सरकार।
राजपाको माग सम्बन्धमा सभामुख महराले सरकारको ध्यान आकर्षण गराउनुभयो। राजपाले लामो समयदेखि संसदमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा 5वटा प्रतिवेदन र 8वटा विधेयक प्रस्तुत भएका छन्। बानेश्वरमा सोमबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट कानून मन्त्री भानुभक्त ढकालले महालेखा परीक्षकको 56औं वार्षिक प्रतिवेदन 2075, नेपाल सरकारको आर्थिक वर्ष 2074-75 को सुशासन प्रतिवेदन र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेको काम र प्राप्त उपलब्धि सहितको आर्थिक वर्ष 2074-75 को नेपाल सरकारको वार्षिक प्रतिवेदन पेश गर्नुभयो। त्यस्तै बैठकमा अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले आर्थिक वर्ष 2076-77 को पूर्व बजेट छलफल कार्यक्रम सम्बन्धी प्रतिवेदन 2076 पेश गर्नुभयो। बैठकमा कृषि सहकारी तथा प्राकृतिक समितिका सभापति पूर्ण कुमारी सुवेदीले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको वार्षिक प्रतिवेदन 2075-76 पेश गर्नुभयो। त्यसैगरी विभिन्न 8वटा विधेयक पनि बैठकमा प्रस्तुत भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट अर्थमन्त्री युवराज खतिवड़ाले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 प्रस्तुत गर्नुभयो। त्यस्तै गृहमन्त्री रामबहादुर थापाले प्रहरी समायोजन विधेयक, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन र औद्योगिक व्यवसाय विधेयक बैठकमा प्रस्तुत गर्नुभयो। बैठकमा वनमन्त्री शक्तिबहादुर बस्नेतले वातावरण संरक्षण विधेयक 2075 र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमि सम्बन्धी 8औं संशोधन विधेयक 2075 प्रस्तुत गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारीले पुँजीगत खर्च निराशाजनक रहेको आरोप लगाउनु भएको छ। सोमबारको राष्ट्रिय सभाको बैठकको विशेष समयमा उहाँले सरकारले बजेट ल्याउने तयारी गरिरहँदा पुँजीगत खर्च निराशाजनक रहेको भन्दै त्यसतर्फ ध्यान दिन सुझाव दिनुभयो। उहाँले मुलुकको व्यापार घाटा चुलिएको, आयात प्रतिस्थापन गर्न नसकिएको समेत बताउनुभयो। त्यस्तै उहाँले कृषिको परनिर्भरता चुलिँदै गएको, लगानी मैत्री कानुन बनाउन नसकिएको आरोप पनि लगाउनुभयो। बैठकमा सांसद खिमलाल भट्टराईले मायादेवी गाउँपालिका र आसपासका गाउँमा देखिएको गरिबी कम गर्नका लागि कृषि आयोजना सञ्चालन गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद रामनारायण बिरारीले मकवानपुरमा बसोबास गर्ने र जमिन जोती खाने जनताको हातमा लाल पूर्जा नरहेको र यातायात क्षेत्र अस्तव्यस्त रहेको बताउनुभयो। उहाँले सवारी दुर्घटना न्यूनीकरणका लागि पहल थाल्न सुझाव दिनुभयो।
मलाई के लागेको छ भनेदेखि फेरि पनि आउँदो बजेट चाहिँ केन्द्रीकृत भएर आउँदैछ, किनभने सोच नेतृत्वको हो। संविधानको व्याख्या जसरी बुझ्नु भएको छ त्यो बुझाइ हो भने अब पनि हाम्रो आर्थिक उन्नति हुन्न। यति कुरा मैले यहाँ राख्न चाहेँ, किनभनेदेखि हामी संहितामा गयौँ भन्छौँ, राज्यको पुनर्संरचना गऱ्यौँ भन्छौँ, तर जुनसुकै मन्त्रालय, म यो र त्यो भनिरहेको छैन, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, वनमा, जुनसुकै मन्त्रालयले पनि अधिकारको केन्द्रीयकरणमा चाहिँ एकदमसँगले चाहिँ के छ भने गरिरहेको छ। अब म एउटा प्रश्न राख्न चाहन्छु, 760वटा सरकारले चाहिँ काम नगर्यो भने यो मुलुकमा विकास अगाडि बढ्छ?
यहाँ चाहिँ जमिन सुक्खा छ। यस्तो अवस्थाबाट लुम्बिनीलाई तुरुन्त मुक्त गर्नको लागि एउटै उपाय छ, अब त्यहाँ बोरिङको व्यवस्था गर्नुपर्दछ। गाउँ गाउँमा हामीले बोरिङको व्यवस्था गर्नु पर्यो। लुम्बिनी नगरपालिकाभित्रका मायादेवी गाउँपालिकाभित्रका र गैडवा गाउँपालिकाभित्रका यी बस्तीहरू, यो लुम्बिनी आसपासको भूगोल हो, यो ठाउँका सबै जमिनहरूलाई सिंचित गर्नका लागि बोरिङको विकल्पमा हामी जानुपर्छ। तुरुन्तै सबै गाउँहरूलाई यथेष्ट सबै जमिन सिंचित गर्ने गरी बोरिङको व्यवस्था गर्नुपर्छ।
त्यो चाहिँ नि चक्र प्रणाली तोडिदियो, तर यातायात व्यवस्था अस्तव्यस्त छ। ठुला ठुला बसहरू यो उपत्यकामा चलाउन के कामले रोकियो? जनताको जिउ ज्यान बडो खतरामा पर्ने गरी घ्यार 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 गर्ने खालका, 20 वर्ष नागेका, उता फाटेका, उता लड्ला लड्ला जस्तो भएका त्यस्ता सवारी साधन लिएर नेपालका दुर्गम दुर्गम ठाउँमा पनि यातायात हिँडेको देखिन्छ। जनता दिनदिनै दुर्घटनाबाट मरेको समाचारले हामी आक्रान्त भयौँ।
त्यस्तै विशेष समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा प्रमाण दोस्रो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ। सो सम्बन्धी प्रस्ताव कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले बैठकमा प्रस्तुत गर्नुभएको थियो। त्यस्तै सभाको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गुठी विधेयक 2075 पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 8 गते अपराह्न 1 बजे बस्नेछ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि विनियोजन हुने बजेटको विरोध गर्नुको कुनै अर्थ नरहेको बताउनु भएको छ। सोमबार काठमाडौँको घट्टेकुलेमा निर्माण हुन लागेको वीर गणेशमान सिंह ज्येष्ठ नागरिक भवनको शिलान्यास गर्दै नेता सिंहले सांसदलाई आउने विकास बजेट हचुवाका भरमा खर्च नहुने भन्दै यसको विरोध गर्नुको कुनै अर्थ नभएको बताउनुभयो। उहाँले विकास बजेट कार्यक्रम र प्रक्रियाका आधारमा मात्र खर्च हुने बताउनुभयो। जनताबाट चुनिएका जनप्रतिनिधिले जनताको चाहना अनुसारको विकास गर्नको लागि विकास बजेट महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। नेता सिंहले सांसद विकास बजेटको उचित कार्यान्वयन गर्नको लागि सरकारले सरल व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो।
यो चाहिँ जुन एउटा चाहिँ भनौँ न कागज पत्रहरू, जुन विधि प्रक्रियाहरू जुन पुरा गर्नुपर्नेमा त्यसलाई चाहिँ सरलीकृत गरिदिएको खण्डमा त्यो चाहिँ स्थानीय बासिन्दाहरूले यो काठमाडौँ महानगरपालिकाले एउटा चाहिँ ठुलो एउटा चाहिँ काम, यो चाहिँ सहयोगी काम गरेको चाहिँ महसुस हुने भएको कारणले गर्दाखेरि म काठमाडौँ महानगरपालिकाका मेयरज्यू, डेपुटी मेयर, वडा सदस्यहरू सबैलाई, अध्यक्षज्यूहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँको लागि मात्र होइन, यो काठमाडौँ महानगरपालिकाभित्र यो चाहिँ जुन संसदहरूको चाहिँ जुन निर्वाचन क्षेत्र विकास गर्नको लागि आएको रकममा त्यसलाई चाहिँ यो कागजपत्र विधि प्रक्रियालाई सरलीकृत गरेर चाँडो से चाँडो यो चाहिँ पैसा चाहिँ फर्चित नहुने, यो चाहिँ के छ भन्दाखेरि फ्रिज नहुने गरिकन त्यो चाहिँ गरिदिनुको लागि त्यसमा चाहिँ याद तपाईँहरूले चाहिँ गरिदिनु भयो भने यो जनतालाई चाहिँ धेरै ठुलो राहत हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा काठमाडौँ महानगरका मेयर विद्या सुन्दर शाक्यले आफूले महानगरको एक पैसा पनि आफ्नो व्यक्तिगत खातामा नरहेको दावी गर्नुभयो। उहाँले आफूमाथि भ्रम फैलाउने विरोधीले हल्ला फैलाएको प्रश्न पार्नुभयो। 4.5 तल्लामा निर्माण हुने वीर गणेशमान सिंह ज्येष्ठ नागरिक भवन 16 महिनामा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। काठमाडौँको टोखामा प्रहरीले चलाएको गोली लागेर एकजना घाइते भएका छन्। चोरीको घटनामा संलग्न रहेको अभियुक्त काले भनिने विष्णु तामाङलाई पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि अभियुक्तले प्रतिवाद गरेपछि गोली प्रहार गरिएको प्रहरीले जनाएको छ। गोली लागेर विष्णु तामाङ घाइते भएका छन्। उनी 7वटा चोरीका घटनामा संलग्न रहेको आरोप प्रहरीले लगाउँदै आएको थियो। उनी 6 वर्षदेखि फरार रहँदै आएका थिए। गोली लागेर घाइते भएका उनको अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले मिडिया काउन्सिल विधेयकमा भएका विवादित विषयमा गहन छलफल गर्नुपर्ने माग गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात कार्यक्रममा बोल्दै नेता रावलले संविधानमा भएको प्रेस स्वतन्त्रताको व्यवस्थालाई मनन गर्दै विधेयकमा भएका दण्ड सजाय सम्बन्धी व्यवस्थाबारे गहन छलफल गर्नुपर्ने बताउनु भएको हो।
सरकारले वैशाख अन्तिम साता संसदमा मिडिया काउन्सिल विधेयक दर्ता गरेको थियो। विधेयकमा मिडिया काउन्सिलले 25,000 देखि 10 लाखसम्म जरिवाना गर्न सक्ने, काउन्सिलका पदाधिकारीको चयन संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव नेतृत्वको सिफारिस समितिले गर्ने, सरकारले काउन्सिललाई र काउन्सिलले सञ्चार माध्यमलाई निर्देशन गर्न सक्ने, पदाधिकारीलाई सरकारले जुनसुकै बेला बर्खास्त गर्न सकिने जस्ता प्रावधान छन्। संविधान निर्माण गर्दा नै गहन छलफल गरेर प्रेस स्वतन्त्रताको पक्षमा गरिएको व्यवस्थालाई कुल्चिन नहुने रावलको तर्क छ। सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले पनि विधेयकमा भएका असन्तुष्टिका विषयलाई छलफल गर्न भनिएकोले धेरै तर्क गरिरहने आवश्यक नरहेको रावलले बताए। यद्यपि सरकार र सञ्चारकर्मी बीचको सम्बन्ध अप्ठ्यारो स्थितितर्फ जानबाट रोक्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले बालुवाटार लगायत देशभरका सार्वजनिक जग्गा हिनामिना भएको विषयमा निष्पक्ष छानबिन गर्न माग गर्नुभयो। आफ्नै पार्टीका महासचिव विष्णु पौडेल समेत मुछिएको बालुवाटार स्थित ललिता निवासको जग्गाको पनि सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्न रावलले माग गर्नुभयो।
जुनसुकै परिस्थितिमा पनि यदि सार्वजनिक सम्पत्ति, अझ त्यो यस्तो संवेदनशील स्थानमा रहेका सार्वजनिक घर, जग्गा, सम्पत्ति कसैले आफ्नो स्वामित्वमा लिने क्रियाकलाप गर्छ भने त्यस्तो व्यक्ति उप पनि कारवाही गर्नुपर्छ। त्यो सम्पूर्ण सरकारी र सार्वजनिक जग्गा सम्पत्ति त्यो सरकारको अधीनमा आउनुपर्छ, सार्वजनिक रूपमा रहनुपर्छ र त्यसमा जग्गा फिर्ता लिएर मात्र हुँदैन, त्यो कानुन विपरीत क्रियाकलाप गर्नेहरू को को हुन् उनीहरूमाथि कारवाही पनि गर्नुपर्छ। मेरो यसमा स्पष्ट धारणा छ।
फरक प्रसंगमा नेता रावलले पार्टी विधान अनुसार चल्न नसकेको गुनासो पनि गर्नुभयो। पार्टी एकता प्रक्रियाका क्रममा आएका असन्तुष्टिलाई आन्तरिक रूपमा समाधान गरिने पनि रावलले बताउनुभयो। भातृ संगठन एकतामा गरिएको जिम्मेवारी बाँडफाँडमा असन्तुष्टि आउनु स्वाभाविक भएको तर समाधान खोजिने रावलको भनाइ थियो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले वर्तमान सरकारले भ्रष्टाचारलाई प्रश्रय दिएको बताउनु भएको छ। रफ्तार संचार क्लबमा सोमबार आयोजित साक्षात्कारमा उहाँले सरकारका हरेक निकाय भ्रष्टाचारमा लिप्त रहेको बताउनुभयो। उहाँले भ्रष्टाचारको मुख्य अखाडा शीतल निवास, बालुवाटार र सिंहदरबार भएको बताउँदै ठग र दलालको घेरामा रहे र भइरहेको निरन्तर कामकै कारण भ्रष्टाचारको अखाडाको रूपमा ती क्षेत्र परिचित बनेको बताउनुभयो। वर्तमान सरकार नाममा मात्र कम्युनिस्ट सरकार भएको भन्दै सरकारको आचरणलाई नियाल्ने हो भने गरिबका लागि कुनै काम नगरी सबै धनीको हितमा भएकोले यो कम्युनिस्ट सरकार नभएको उहाँले बताउनुभयो। वर्तमान सरकारले संसदमा दर्ता गरेको मिडिया विधेयक सरोकारवालासँग परामर्श नगरी एकहोरो रूपमा ल्याउनु गलत भएको भन्दै यसले नागरिकको मौलिक अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने उहाँले बताउनुभयो।
अस्ति हामीले अखबारमा हेऱ्यौँ, अब हाम्रो प्रचण्डजीको विवाहको 50 कि 40 वर्षको दिवस मनाउनलाई 5 स्टार होटलबाट सबै खाना ल्यायो। कहाँबाट आयो भनेपछि पप्पु कन्स्ट्रक्सनले दियो। देशको सबभन्दा ठुलो भ्रष्टाचार, देशलाई पतन बनाउने, 10 वर्ष 20 वर्ष अगाडि नै सिद्ध्याउनु पर्ने सबै प्रोजेक्टहरूलाई जताभावी त्यसै लथालिङ्ग पारेको व्यक्तिको पैसाले त्यस्तो आफ्नो काम गर्नुहुन्छ। यसकारण भ्रष्टाचारको जिम्मेवार को भनेपछि साँच्चै कुरा नलुकाइकन भन्ने हो भने यसको निम्ति जिम्मेवार प्रचण्डजी हो। प्रचण्डजी आफूलाई नियन्त्रण गर्न नसकेसम्म भ्रष्टाचार रोक्नेवाला छैन। अब यसमा अब सिंहदरबारको काम सबै तपाईँहरूले दिन्छु भनेपछि सिंहदरबारमा भ्रष्टाचार हुन्छ, यहाँ पनि भ्रष्टाचार हुन्छ भन्ने छ, जवाफै आउँछ हेरिराख्नु। सिंहदरबारमा भ्रष्टाचार छ। हामीले बार बार भनेको थियौँ, बालुवाटार, शीतल निवास र सिंहदरबारमा ठगहरूको घेरा छ भनेर भन्यो है। आश्चर्य लाग्ला।
उहाँले यसका बारेमा विभिन्न देशका बारेमा जानकारी लिनुपर्ने बताउनुभयो। नेताहरूको अदूर सोच मुखलाई नियन्त्रण गर्न नसक्दा देशमा संघीयता कार्यान्वयनमा जटिलता देखा परेको उहाँले बताउनुभयो।
नारायणी मुगलिन सडक खण्डमा मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा आइतबार साँझ एकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मृत्यु हुनेमा काठमाडौँ महानगरपालिका 8 बस्ने 30 वर्षीय अनुप खड्का रहेका छन्। मुगलिनबाट नारायणगढतर्फ आउँदै गरेको बा 77 प 6663 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको ना 6 ख 5971 नम्बरको ट्रकले भरतपुर महानगरपालिका 29 केराबारीमा ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट घाइते खड्काको उपचारका क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको हो। ठक्कर दिने ट्रक प्रहरी नियन्त्रणमा रहेको छ भने चालक फरार रहेका छन्। युवतीको विषयमा झगडा हुँदा धनकुटामा एकजना युवकले आफ्नै साथीको हत्या गरेका छन्। महालक्ष्मी नगरपालिका 2 मारेक माझगाउँ 25 वर्षीय घनेन्द्र लिम्बूले सोही वाडा नम्बर 22 बस्ने सन्तोष लिम्बूको धारिलो हतियार छुरा प्रयोग गरी हत्या गरेका हुन्। वैशाख पूर्णिमाको अवसरमा स्थानीय साकेला थान मन्दिरमा लागेको उभौली मेलामा रातभर नाचगान र खानपिनसँगै गरेका सन्तोषले चेलीलाई आँखा लगाएर जिस्क्याएको भन्दै घनेन्द्रले छुरा प्रहार गरेको प्रहरीले जनाएको छ। छुरा प्रहारबाट घाइते सन्तोषको आइतबार बिहान 5 बजे घटनास्थलमै मृत्यु भएको हो। छुरा प्रहार गर्ने घनेन्द्रलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मृतकको शव पोस्टमार्टमका लागि धनकुटा अस्पताल पठाइएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 3 चौकी डाँडामा ना 5 ख 8019 नम्बरको बस दुर्घटनामा परेको छ। महेन्द्रनगरबाट अतरिया आउँदै गरेको बस तीव्र गतिका कारण दुर्घटना भएको कैलाली प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते 5 जनाको अतरियामा रहेको पद्मा अस्पतालमा उपचार भइरहेको छ। चालक सम्पर्कमा नरहेको कैलाली प्रहरीका प्रवक्ता डीएसपी दक्ष कुमार बस्नेतले बताउनुभयो। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगारको क्रममा युद्धरत मुलुक लिबिया पुगेर अल्पत्र परेका 15 नेपाली नागरिकको उद्धार गरिएको छ। इजिप्टको कायरो स्थित नेपाली दूतावासको पहलमा ती नेपालीलाई ट्रिपोलीमा रहेका अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएम को क्याम्पमा राखिएको छ। ट्रिपोलीमा रहेको संयुक्त राष्ट्रसङ्घीय शान्ति नियोगको नेपाली सेना र लिबियाको सुरक्षा निकाय तथा आईओएनसँग समन्वय तथा सहयोगमा इजिप्ट स्थित नेपाली दूतावासले उनीहरूको उद्धार गरेको हो। शान्ति सेना सहितका सुरक्षा निकायले नेपालीको उद्धारमा निरन्तर सहयोग गरिरहेको पनि बताइएको छ। दूतावासका अनुसार पूर्णबहादुर गुरुङ, गणेश थापा मगर, अमृत गुरुङ, भुवन आचार्य, सनम विश्वकर्मा, बुद्धिबहादुर अधिकारी, कृष्ण कोइराला, राजु विश्वकर्मा, गुप्त बहादुर विक, राजु विष्ट, शेखर खरेल, जयराम धामी, अजय कुमार चौधरी र प्रकाश विश्वकर्मा र मनोहर कार्कीको उद्धार भएको छ। उनीहरू कार्यरत कम्पनीले डर त्रास देखाई काममा लगाएको र नेपाल फर्कनका लागि राहदारी समेत नदिएकोले कायरो स्थित दूतावासले ट्राभल डकुमेन्ट बनाइदिएको थियो। अहिले क्याम्पमा रहेका 15 जनालाई आईओएमले खान बस्नको व्यवस्था मिलाउनुको साथै हवाई टिकटको समेत व्यवस्था मिलाइदिने भएको छ। दूतावासले आईओएमको क्षेत्रीय कार्यालय, संयुक्त राष्ट्रसङ्घीय मिसन शान्ति नियोगको नेपाली सेनासँग समेत नियमित सम्पर्क र समन्वयमा त्यहाँ अलपत्र परेका नेपाली कामदारको अवस्था बुझी उच्च प्राथमिकताका साथ उद्धार कार्यलाई जारी राखिएको छ। गैर आवासीय नेपाली संघ एनआरएन अमेरिकाको अध्यक्षमा सुनिल शाह निर्वाचित हुनुभएको छ। शाह 2019-20 को लागि अध्यक्ष बन्नुभएको। निर्वाचन आयोगका अनुसार संघको अध्यक्ष छान्नका लागि 7357 जनाले मतदान गरेका थिए। शाहले 3576 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्दी सूर्य लम्सालले 1952 मत प्राप्त गर्नुभएको छ। अर्का प्रत्याशी सञ्जय थापाले 1808 मत पाउनु भएको छ। 21 जनाले नो भोटमा मत दिए। जनकपुरका शाह लामो समयदेखि अमेरिका बस्दै आउनु भएको छ। उहाँ अमेरिकामा सञ्चार प्रविधि सम्बन्धी व्यवसाय समेत गर्नुभएको छ। अब आर्थिक समाचार। सरकारले 11 वर्षपछि विदेशको लागि भिसा शुल्क वृद्धि गरेको छ। सरकारको विदेशी पर्यटकलाई न्यूनतम 15 दिनको भिसा दिँदै आएको छ। नयाँ दस्तुर अनुसार भिसा शुल्क 30 अमेरिकी डलर पुर्याइएको छ। यसअघि उनीहरूले $25 तिर्दै आएका थिए। त्यस्तै 30 दिनको बहुप्रवेशी भिसाको शुल्क 40 देखि 50 तथा 90 दिनको भिसाको शुल्क 100बाट 125 अमेरिकी डलर पुर्याएको छ। पर्यटक भिसाको म्याद थप्न विगतमा प्रतिदिन $2 लाग्थ्यो, अब $3 लाग्नेछ। म्याद थप अवधिका लागि बहुप्रवेशी भिसा शुल्क विगतमा $20 रहेकोमा $25 पुर्याइएको छ। सरकारले वैदेशिक लगानीलाई प्राथमिकतामा राखिएर नीति नियम सुधार गरिरहेको दावी गरे पनि त्यसको प्रभाव भने देखिन सकेको छैन। चालु आर्थिक वर्षमा वैदेशिक लगानी प्रवाह हुने क्रम घट्दो छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको आर्थिक परिदृश्यका अनुसार गत वर्षको 9 महिनाको अवधिभन्दा चालु आर्थिक वर्षमा आधा कम मात्रै प्रत्यक्ष वैदेशिक लगानी एफडीआई अप्रवाह भएको छ। यो 9 महिनामा साउनदेखि चैतसम्मको अवधिमा 7 अर्ब 10 करोड रुपियाँको एफडीआई अप्रवाह भएको छ, जबकि गत वर्ष यही अवधिमा 14 अर्ब 25 करोड रुपियाँ एफडीआई अप्रवाह भएको थियो। चैत महिनामा मात्र 44 करोड रुपियाँको एफडीआई अप्रवाह भएको छ। फागुनसम्म 6 अर्ब 66 करोड रुपियाँको अप्रवाह भएकोमा चैत 44 करोड रुपियाँले बढेर 7 अर्ब 10 करोड रुपियाँ पुगेको छ। गत चैत महिनामा मात्र 17 करोड रुपियाँको एफडीआई अप्रवाह भएको थियो। गत महिना गत हिसाबले भने गत वर्षको चैतमा भन्दा यो वर्ष 27 करोड रुपियाँ बढी डीएफआई प्रवाह भएको छ। तथ्याङ्कको हिसाबले पुँजीगत ट्रान्सफर रकम पनि घटेको छ। गत वर्षको चैत महिनासम्म 13 अर्ब 16 करोड रकम ट्रान्सफर भएकोमा चालु आर्थिक वर्षको 12 अर्ब 48 करोड रुपियाँ ट्रान्सफर भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताजिकिस्तानको एक जेलमा भएको भिडन्तमा परी कम्तीमा 32 व्यक्तिको मृत्यु भएको छ। जेलभित्र भएको यस दङ्गामा परी मारिएका ती व्यक्तिहरूमा 24 जना इस्लामिक स्टेट आतंककारी समूहका सदस्य र 3 जना सुरक्षा गार्ड रहेको अधिकारीहरूले सोमबार जानकारी दिएका छन्। ताजिकिस्तानको राजधानी दुसाम्बे नजिक रहेको यस कारागारमा आइतबार साँझ IS आतंककारी समूहले सुरु गरेको झडपमा 5 कैदी, 3 गार्ड र 24 जना IS आतंककारी मारिएको यहाँको न्याय मन्त्रालयद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। यस घटनाको अनुसन्धान जारी रहेको बताइएको छ, तर समाचार विस्तृत विवरण भने प्राप्त नभएको जनाइएको छ। ब्राजिलको उत्तरी भेगमा रहेको एउटा बारमा गोली चल्दा कम्तीमा 11 जनाको ज्यान गएको अधिकारीहरूले बताएका छन्। नदर पारा राज्यको सार्वजनिक सुरक्षा विभागका अनुसार ब्राजिलको बेलम सहर नजिकको बारमा गोली चलेको हो। कम्तीमा 7 जना बन्दुकधारीले अन्धाधुन्द गोली चलाएको प्रहरीले जानकारी दिएको छ। बन्दुकधारी सबैको अनुहार ढाकेका थिए। गोली चलाउनु पछाडिको कारणबारे भने थाहा भएको छैन। अन्धाधुन्द गोली चलाएर ती बन्दुकधारीहरू भागेका थिए। स्थानीय सञ्चार माध्यमले भने एक बन्दुकधारी पक्राउ परेको जनाएको छ। ती बन्दुकधारी घाइते अवस्थामा छन्। त्यसैगरी घटनामा अन्य केही मानिस घाइते भएका छन्। बन्दुकधारीहरू मोटरसाइकल र 3वटा कारमा आएका बताइएको छ। अधिकारी तथ्याङ्क अनुसार ब्राजिलमा सन् 2017मा 64,000को हत्या भएको थियो, जसमा 70% हत्या गोलीबारीकै कारण भएको थियो। सिरियाको उत्तरी पश्चिम प्रान्त इदलिबमा रुसको नेतृत्वमा सिरियाली शासकले गरेको हवाई आक्रमणमा परी कम्तीमा 10 सर्वसाधारण मारिएका छन्। मारिएका ती व्यक्तिहरूमा 5 बालबालिका रहेको एक मानव अधिकार समूहले सोमबार जानकारी दिएको छ। रुसले इदलिबमा युद्धविराम भएको घोषणा गरेको केही समयपछि नै हवाई आक्रमण भएको थियो। सरकारी सुरक्षा बल र जिहादी समूहबीच भएको भीषण झडपपछि सो हवाई आक्रमण भएको सिरियाली अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ। अब्दिल प्रान्तको कफरानबेल सहरमा रुसको नेतृत्वमा भएको यस हवाई आक्रमणमा परी 5 बालबालिका, 4 महिला र 1 पुरुषको मृत्यु भएको अब्जर्भेटरीले जानकारी दिएको छ। यस सहरका केही अस्पताल नजिक सो हवाई आक्रमण भएको बेलायत आबद्ध मानवाधिकार समूह सिरियाली अब्जर्भेटरी फर ह्युमन राइट्सले बताएको छ। यस हवाई आक्रमणमा परी 5वटा घरहरू ध्वस्त र क्षतिग्रस्त भएको एपीएफ एक एपीएफका एक समाचारदाताले जनाएका छन्। सिरियालीमा जारी द्वन्द्वमा परी सन् 2011 देखि हालसम्म 3,70,000 भन्दा बढी व्यक्तिको मृत्यु भइसकेको छ। लाखौंको संख्यामा घाइते भएका छन् भने लाखौं व्यक्ति सिरियाभित्र र छिमेकी राष्ट्रमा शरणार्थी जीवन बिताउन बाध्य भएका छन्। भारतमा आइतबार सम्पन्न सातौं चरणको लोकसभा निर्वाचनमा 61.13% मतदान गरेको आकलन निर्वाचन आयोगले गरेको छ। आइतबार चण्डीगढ र 7 राज्यका 59 सिटका लागि मतदान भएको थियो। एक महिनाभन्दा बढी समय अवधि लगाएर सम्पन्न चुनावमा करिब 90 करोड भारतीय मतदाताले मतदानका लागि योग्य रहेका थिए। चुनावका लागि 10 लाख मतदान केन्द्र तोकिएको थियो। मतदान केन्द्रमा मे 23 पछि सार्वजनिक गर्ने तालिका निर्वाचन आयोगले रहेको छ। यस चुनावमा मोदीको दल भारतीय जनता पार्टीले नेतृत्व गरेको नेसनल डेमोक्रेटिक एलायन्स एनडीए र राहुल गान्धीको दल भारतीय राष्ट्रिय काङ्ग्रेसले नेतृत्व गरेको युनाइटेड प्रोग्रेसिभ एलायन्स युपीए बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। अब खेलकुद समाचार। प्रथम मेलम्ची नगर मेयर कप कराते प्रतियोगिताको उपाधि मानसिंह डोजे काठमाडौँ जितेको छ। गुजरो कराते दोसङ मेलम्ची डोजोद्वारा आयोजित प्रतियोगितामा शुक्रबारदेखि आइतबारसम्म चलेको थियो। प्रतियोगितामा 9 स्वर्ण सहित मानसिंह डोजो प्रथम भई मेयर कपको उपाधि जितेको हो। मानसिंहका खेलाडी 4 रजत र 8 कांस्य पदक पनि जित्न सफल भए। प्रतियोगितामा 7 स्वर्ण सहित मनकामना डोजो दोस्रो भएको हो। मनकामनाका खेलाडीले 4 रजत 3 कांस्य पदक जिते। 6 स्वर्ण 7 रजत र 5 कांस्य पदक जितेको दक्षिण ढोका डोजो तेस्रो स्थान भयो। मेलम्ची नगरपालिकाको आर्थिक सहयोगमा मेलम्ची पहिलो पटक राष्ट्रिय स्तरको प्रतियोगिता भएको आयोजक कमिटिका संयोजक एवं गुजुरियो कराते दो संघका केन्द्रीय सचिव सानुबाबु गिरीले जानकारी दिए। राष्ट्रिय स्तरको प्रतियोगिताले यस क्षेत्रको खेलाडीलाई प्रोत्साहित हुने भएकोले प्रतियोगिता आयोजना गरिएको गिरीले जानकारी दिनुभयो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।